परिवार अत्यन्तै ठुलो सुखको स्रोत हो। वास्तवमा परिवार सुखको महासागर हो, आनन्दको केन्द्रबिन्दु हो। र परिवारलाई हामीले ठिकसँग बुझ्यौँ, परिवारलाई ठिकसँग सञ्चालन गर्न जान्यौँ, परिवारलाई व्यवस्थित गर्न जान्यौँ भने परिवारले हामीलाई सुख, शान्ति, समृद्धि तीनवटै कुरा दिन्छ। यति राम्रो परिवारको निर्माण कसरी गर्ने? केही समय यता परिवार छिन्नभिन्न भएको छ, परिवार टुटेको छ। हामीले परिवारको अवधारणै बुझेका छैनौँ। केही व्यक्तिहरू सँगै बस्नुलाई हामीले परिवार भन्ठानेका छौँ। केही व्यक्तिहरू सँगै बस्नु त संस्था पनि हुनसक्छ, केही व्यक्तिहरू सँगै बस्नु त कुनै सवारी साधन पनि हुन्छ। कहीँ जाने सवारी साधनमा 2-4 घन्टा, 10-12 घन्टा, 22-24 घन्टा पनि हामी सँगै साथ हुन्छौँ, सँगै हिँड्छौँ। त त्यो कुनै परिवार बन्दैन। तत्कालको लागि, केही बेरको लागि आत्मीयताको अनुभव हुनसक्छ, सहयात्राको अनुभव हुनसक्छ, तर परिवार एउटा छुट्टै आयाम हो। परिवारको सबैभन्दा महत्त्वपूर्ण केन्द्र हो प्रेम। जहाँ प्रेम बाहेक अरू कुनै पनि कुरा अनुशासन बन्दैन, त्यहाँ परिवार जन्मिन्छ। प्रेम जब छताछुल्लो हुन्छ, प्रेम जब आफ्नो पूर्णतामा हुन्छ, एकअर्कालाई दिनुहुन्छ, त्यतिखेर परिवारको जन्म हुन्छ। त्यो सानो आफन्तको माझमा, त्यो सानो समूहमा प्रेमको आदान प्रदान अत्यन्तै सजिलो हुन्छ। र परिवारलाई हामीले ठिकसँग निर्माण गर्न जान्यौँ भने बिस्तारै हामी समाजलाई पनि त्यति नै प्रेम दिन सक्ने हुन्छौँ। समाजभन्दा माथि अझ उठेर राष्ट्र होला, विश्व होला, समग्र विश्वलाई हामी प्रेम गर्न सक्ने मनुष्यको निर्माण गर्न सक्छौँ। परिवार एउटा नयाँ मनुष्यको कारखाना हो। अबको परिवार कुनै चान्चुन विषय होइन, किनभने विश्व परिस्थिति जसरी बदलिरहेको छ, आतङ्कवाद जसरी जुर्मराइरहेको छ र मनुष्यको भाग्यमाथि कालो छाया जुन मडारिरहेको छ, जताततै कालो छायाको आतङ्क जुन देखिरहेको छ, यसबाट मनुष्यतालाई मुक्त गर्न परिवारले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। किनभने परिवारमा आफ्नो मान्छे छ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, छोराछोरी जो पनि होला, हजुरबुवा हजुरआमा, निकट आफन्तजन, त्यहाँ प्रेमको अभिव्यक्ति अत्यन्तै सहज हुनुपर्छ र सहज हुन्छ। त्यो प्रेमको अभिव्यक्ति जहाँ सहज हुन्छ, जहाँ कुनै पनि कुरा लुकाउन जरुरी छैन, त्यहाँ नकारात्मक भावको विकास कहिले पनि हुँदैन। त्यसकारणले परिवारको निर्माणमा मुख्य पूर्वाधार हामीले प्रेमलाई मान्नुपर्छ। प्रेमको पूर्वाधार भयो भने बाँकी रहेका सबै कुराहरू निर्माण हुन्छन्। र प्रेम कस्तो भने परिवारमा सिकाउने हामीले एकअर्कालाई प्रेम गर्न हो, प्रेम दिने सिकाउने हो। प्रेम यस्तो कुरा हो जुन लिँदाखेरि खास अनुभव हुँदैन, दिँदाखेरि अनुभव हुन्छ र दिँदाखेरि हजारौँ गुणा बढ्छ। कहिले पनि प्रेम लिँदाखेरि बढेको अनुभव हुँदैन, बढ्छ थोरै तिनै, तर लिँदाखेरि व्यक्ति लिने बानीमा गयो, उसबाट पनि माग गर्न थाल्यो, उसबाट पनि माग गर्न थाल्यो भने यो व्यक्ति बिग्रिँदै जान्छ। परिवारमा व्यक्तिले प्रेम लिने मात्रै, कसैलाई प्रेम नदिने प्रकारको तालिम पायो भने बिस्तारै समाजबाट पनि अपेक्षा गरेको गरे गर्छ, समाजको पनि शोषण गर्छ, अरू मान्छेहरूको पनि शोषण गर्छ र बिस्तारै बिस्तारै गरेर एउटा शोषक प्रवृत्तिको, अन्याय गर्ने प्रवृत्तिको, आफ्नो महत्त्वको लागि अरू सबैको नाश गर्न सक्ने, हिंसा गर्न सक्ने, हत्या गर्न सक्ने प्रवृत्तिको मान्छेको जन्म हुन्छ। त्यसकारणले परिवार निर्माण गर्ने व्यक्तिले सानो सानो कुरामा ध्यान पुर्याउनुपर्छ। बच्चा बच्ची जन्मिए भन्दैमा परिवारको निर्माण भइरहेको छ भन्ने बुझिँदैन। दिन कसरी प्रेम दिन सक्छ एकअर्कालाई, र प्रेम चाहिँ दिने कुरा हृदयको भावबाट पनि व्यक्तिले प्रेम दियोस् र व्यक्तिले हातले पनि केही गरोस्, हात खुट्टाले पनि केही गरोस्, मुखले पनि केही गरोस्, आँखाले पनि केही गरोस्, एकअर्कालाई प्रेम दिन सिकाउँ।
लिन होइन। जब मैले प्रेम दिइरहेको छु भने तपाईँले त प्रेम लिइराख्नु भएको हुन्छ र तपाईँले प्रेम दिनुभएको छ भने मैले लिइरहेको छु। जहाँ प्रेम दिने कुरा हुन्छ त्यहाँ लिने काम आफै भइरहेको हुन्छ, त्यसको लागि कुनै मेहनत गर्नु पर्दैन। त बच्चा बच्चीलाई आफ्नो जिम्मेवारी निर्वाह गर्न सिकाउँ। अत्यन्तै धेरै एउटै व्यक्ति बच्चा बच्चीलाई मात्रै प्रेम गरेको गरे गर्ने होइन, उसले अरूलाई पनि गरोस्, आफ्नो जिम्मेवारी निर्वाह गरोस्। सानो सानो कुराबाट बच्चालाई अरूलाई पनि मद्दत गर्न सिकाउँ। बच्चाहरूलाई मद्दत गर्न सिकाउँदा, घरका परिवारका सदस्यहरूको सेवा गर्न सिकाउँदा बिस्तारै प्रेम गर्छन्, प्रेम गर्न सिक्छन्। सेवा के हो? प्रेम जब अभिव्यक्त बन्छ, प्रेम जब कर्म बन्छ, त्यो सेवा बन्न थाल्छ। घरमा पानी ल्याउने होला, घरमा साना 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 कामहरू गर्ने होला, घरका कहीँ सरसफाइ होला, कहीँ अरूलाई मद्दत गर्नुपर्ने कुरा होला, कहीँ वृद्ध वृद्धाको मद्दत गर्नुपर्ने होला। गर भनेर सिकाउने, आफूले पनि गर्ने, बच्चा बच्चीलाई पनि गर भनेर सिकाउने। र आजको युगमा हामीले के बुझ्नुपर्छ भने काम गरेर सेवा गरेर मान्छे खिँदैन, मान्छे दुर्बल हुँदैन। जो मान्छे काम गर्दैन, सेवा गर्दैन, त्यो व्यक्ति चाहिँ दुर्बल हुन्छ। पहिले पहिले हामी के भन्थ्यौँ भने यो व्यक्ति अत्यन्तै दुब्लायो, यो व्यक्ति कमजोर भयो काम गर्दा गर्दै भन्थ्यौँ। अब अहिले त स्पष्ट रूपमा थाहा भयो, यो चिकित्सा विज्ञानले पनि भन्छ, अरू विज्ञानहरूले पनि भन्छन् कि जो व्यक्ति काम गर्छ त्यो व्यक्ति दुर्बल हुँदैन, त्यो व्यक्ति त सबल हुँदै जान्छ। काम नगर्नु आफ्नो जिउलाई खियाएर सिध्याउनु हो, आफ्नो शरीर, आफ्नो मन, आफ्नो बुद्धिलाई खिया लगाएर सिध्याउनु हो, यसलाई पुरै कबाडी बनाउनु हो। प्रयोग गरिन भने मेरो शरीर, मेरो मन, मेरो बुद्धि, मेरो क्षमता सब खेर जान्छ। अङ्ग्रेजीमा भनाइ छ नि, use it or lose it, या तिमीले प्रयोग गर या गुमाऊ। अब मैले आराम गरेर मेरो शरीर बन्छ, म स्वस्थ बन्छु भन्ने होइन। आराम गरेर कोही पनि व्यक्ति स्वस्थ बन्दैन। स्वस्थ त व्यक्ति तब बन्छ जब ऊ आफू सक्रिय हुन्छ र सक्रियता शरीरको तलमा छ भने आराम आफै जन्मिन्छ। त्यसकारणले बच्चा बच्चीहरूलाई घरको पनि काम गर्न सिकाउने हो, सानै उमेरदेखि उनीहरूलाई स्वतन्त्र बनाउने हो र आफ्नो काम आफै गर भनेर सिकाउने हो। त्यसको लागि मैले मुखले भनेर मात्रै हुँदैन, त्यो घरमा बिस्तारै एउटा संस्कारको निर्माण गर्नुपर्छ जहाँ हरेक व्यक्तिले आफ्नो काम आफै गरोस्। त्यो आफ्नो काम आफै गर्न थालेपछि घरका ठुला बडाले पनि गर्न थाले, कसैले पनि आलस्य गरेनन्, सबैले केही न केही योगदान गर्न थाले, घरका साना काममा योगदान गर्न थाले, बाहिरको पेसा व्यवसाय होला, परिवारले गर्ने काम होला, अतिथिको सेवा होला, बगैँचाको काम होला, खेतको काम होला, जेसुकै हुनसक्छ। सबले आफ्नो काम गर्न थाले भने बिस्तारै एउटा नयाँ संस्कार बन्छ। अब यो परिवार हेर्न लायक हुन्छ। सेवाको पृष्ठभूमिमा परिवारका सदस्यहरू हुर्किए भने अब यी सदस्यहरूबाट यो देशले धेरै ठुलो अपेक्षा गर्न सक्छ। जहाँ सेवा लिन मात्रै सिकेका छन् ती सेवा दिन कहिले पनि जान्ने छैनन्। सेवा दिन सिकुन्। अतिथिहरू आए, घरमा पाहुनाहरू आए भने खुसी भएर बच्चा बच्चीहरू पाहुनाहरूसँग भेटुन्, पाहुनाहरूसँग गएर कुराकानी गरून्, अन्तर्क्रिया गरून् र त्यो अन्तर्क्रियाबाट उनले हजारौँ कुरा सिक्न सक्छन्। जुन परिवारमा बच्चा बच्चीहरू ठुला बडासँग हुर्किने मौका पाउँछन्, बुवा आमा त भइ नै हाल्नुभयो, हजुरबा हजुरआमा होला, मामा माइजू होला, काका काकी होला, अथवा अलि उमेरमा धेरै फरक रहेका, धेरै ठुलो अन्तर रहेका व्यक्तिहरूसँग हुर्किने मौका पाउँछन्। ती बच्चा बच्चीहरू अत्यन्तै सहिष्णु र अत्यन्तै प्रेममुखी हुन्छन्, प्रेमल हुन्छन्। अहिले त मनोविज्ञान भन्छ कि बच्चा बच्चीहरूलाई मानसिक समस्याबाट बचाउनु छ भने हजुरबा हजुरआमासँग हुर्किन देऊ। हजुरबा हजुरआमासँग त्यो पिँढीको जुन फरक हुन्छ, जुन एउटा धेरै ठुलो आयुको जुन उमेरको फरक हुन्छ, जुनलाई हामी अङ्ग्रेजीमा जेनेरेसन ग्याप भन्छौँ, त्यो जेनेरेसन ग्याप सुरुमा त बडो अप्ठ्यारो हुन्छ। त्यो बच्चा बच्ची हजुरबा हजुरआमासँग कुरा गर्न सक्दैनन्, तिनको कुराकानी मिल्दैन, फेरि वृद्ध वृद्धाको सानो सानो बच्चा बच्चीसँग कुराकानी मिल्दैन। तर बिस्तारै प्रयास गरून्। प्रयास गर्दाखेरि त्यो बच्चा बच्चीले धेरै हुर्केका, बढेका, वयोवृद्ध भइसकेका व्यक्तिहरूको जीवन कहानी पनि बुझ्ने मौका पाउँछन्। पुरै संसार उनको अगाडि पुस्तक जस्तो बनेर आउँछ। कहाँ पुस्तकले मात्रै सिकाउने हो र पुरै संसारले सिकाइरहेको छ।
यी हजुरबा हजुरआमाले सिकाउँछन् र हजुरबा हजुरआमालाई पनि, घरका बुजुर्गहरूलाई, घरका वृद्ध वृद्धाहरूलाई पनि, ज्येष्ठ नागरिकहरूलाई पनि बच्चा बच्चीले एक प्रकारको रस दिइरहेका हुन्छन्। बच्चा बच्चीसँग हुर्किँदाखेरि हृदयमा बडो आनन्दको अनुभूति भइरहेको हुन्छ, किनभने प्रत्येक व्यक्तिमा त्यो बालपन जिउँदै हुन्छ। व्यक्तिभित्र भएको बच्चा कहिल्यै मर्दैन। 70 वर्षको उमेर होस्, 80 वर्ष होस्, 90 होस्, 100 होस्, भित्रको बच्चा कहिल्यै मर्दैन। त मसँग सानो बच्चा पनि छ भने म आफू बालवत अनुभव गर्न थाल्छु। मेरो आयु त्यति धेरै भइसक्यो, म वृद्ध भइसकेँ भन्ने मैले अनुभव नै गर्दैन। यसको आनन्द अपार छ। त्यसकारणले हामी सकेसम्म संयुक्त परिवारमा बस्ने हो। ठिक छ, आफ्नो कर्म पेसा व्यवसायको कारणले अलग अलग जानुपर्ने भयो होला, आफ्नो कामको प्रकृतिले गर्दाखेरि हामीलाई धेरै टाढा टाढा जानुपर्ने भयो होला, तर कहीँ एउटा ठाउँमा हामीसँग संयुक्त परिवार होस्, चाडपर्वमा हामी भेट हौँ, एकअर्काप्रति हामी अन्तर्क्रिया गरौँ। कहीँ दुईजना अलग बसेर मात्रै कुरा गर्ने होइन, परिवारमा घटीमा पनि 1 घन्टा समय हामी दिनमा यस्तो निकालौँ जहाँ हामी सबै एक ठाउँ हुन्छौँ। दुःखका सुखका आफ्नो अनुभव, राम्रा कुरा नराम्रा कुरा, समाजमा रहेका विभिन्न संस्कृति र विकृतिका विषयहरू पनि उठुन् त्यहाँ। त्यहाँ यौनका विषय पनि उठुन्, विवाहका विषय पनि उठुन्, त्यहाँ देशका विषयहरू पनि उठुन्, विदेशका विषय पनि उठुन्, विश्वका विषय पनि उठुन्, ईश्वरका विषयहरू पनि उठुन्, विभिन्न विषयहरू उठ्दै जाउन्। ती आजको आजै ती विषयमा हामीले कुनै गहिरो कुराकानी गरेर अन्तर्क्रिया गरेर त्योबाट केही निकाल्छौँ भन्ने होइन, तर यति धेरै समस्या छन् है संसारमा र यति धेरै सम्भावना पनि छन् है भन्ने हरेक व्यक्तिले बुझ्दै जानुपर्छ। त्यसकारणले एउटा असल परिवार त्यो हो जहाँ परिवारका सबै सदस्यहरू सँगै मिलेर भोजन गर्छन्। कमसेकम एक छाक हामी सँगै गरौँ, कीर्तन हामी सँगै गरौँ, भजन हामी सँगै गरौँ, ध्यान सँगै गरौँ, केही बेर नाचौँ, केही बेर गाउँ, सबले खुलेर आफ्नो कुराहरू भन्न पाउन्। त्यहाँ अलिकति वाद विवाद पनि होस्, संवाद पनि होस्, थोरै चर्काचर्की पनि होस्, तितो मिठो पनि होस्, सब कुरो होस्। किनभने त्यो एउटा अत्यन्तै सुस्वादु तरकारी जस्तै हो परिवार। त्यहाँ नुन पनि हुन्छ, त्यहाँ खुर्सानी पनि हुन्छ, त त्यहाँ तेल पनि हुन्छ, त्यहाँ चाहिँ विभिन्न प्रकारका गुलियो पदार्थ पनि हुन्छ, अमिलो पदार्थ पनि हुन्छ। त्यस्तै हो त्यो परिवार। त्यसकारणले परिवारसँग अन्तर्क्रियाबाट हामी कहीँ पनि टाढा हुनु हुँदैन। यदि परिवारका सदस्यहरू कहीँ बाहिर छन् भने ती सदस्यहरूसँग बेला बेलामा कुनै निश्चित समयमा हामी बार बार अन्तर्क्रिया गरौँ। कुनै एकजना व्यक्तिले मात्रै होइन, सबैको अन्तर्क्रिया होस्, सबैसँग साटासाट होस्। यसले गर्दा एउटा नयाँ समाजको निर्माणको लागि हामी गहिरो जग हाल्छौँ। परिवारमा अरू केही महत्त्वपूर्ण कुराहरू हुन्छन्। एउटा अर्को महत्त्वपूर्ण कुरा हो कि परिवारमा महत्त्वपूर्ण विषयहरूमा सँगै बसेर कुराकानी होस् र सँगै बसेर निर्णय गर्न सकौँ। हामी निर्णय सँगै गरौँ। महत्त्वपूर्ण कुरामा कसले कहाँ पढ्ने, के पढ्ने, काम पेसा व्यवसाय के गर्ने, विवाह कोसँग गर्ने, के गर्ने, यस्ता विषयमा परिवारमा खुलेर कुराकानी होस्। छलफल भन्ने शब्द त हामी प्रयोग गर्दैनौँ, कुराकानी, चर्चा परिचर्चा भन्ने शब्द हामी प्रयोग गर्छौँ। परिवारमा खुब चर्चा परिचर्चा होस्, सल्लाह गरौँ बसेर। त्यो निर्णय गर्दाखेरि कुनै बाबुआमाले, घरका चाहिँ अलिकति ठुलाबडाले निर्णय गर्ने, अरूलाई सुनाउने होइन। अरू जम्मै निर्णयको पालक त जिन्दगीभरि अरूले निर्णय गरून्, म त्यो निर्णयको आज्ञा पालन मात्रै गर्छु भन्न ठान्छन् ती बच्चा बच्चीहरू। तिनमा नेतृत्व क्षमताको विकासै हुँदैन। नेतृत्व क्षमताको विकास त्यस दिन हुन्छ जुन दिन बच्चा बच्चीहरू पनि निर्णयको प्रक्रियामा सामेल हुन्छन्। उसले बोलेको कुरामा कुनै सान्दर्भिक विषय नहोला, उसले कुनै राम्रो कुरो योगदान गर्न नसक्ला, त्यो बैठकमा उसले कुनै राम्रो विषय उठान गर्न पनि नसक्ला, तर उद्देश्य त्यो होइन। उद्देश्य त सहकार्य हो, किनभने परिवार एक हो। महत्त्वपूर्ण निर्णयहरू परिवारले सँगै बसेर गर्न थाल्यो भने त्यो परिवारका हरेक सदस्यलाई निर्णय गर्ने जुन तरिका छ, निर्णय गर्दाखेरि कुन कुन सूचनाहरू चाहिन्छ, को को व्यक्तिसँग कसरी कुरा गर्नुपर्छ, निर्णयको प्रक्रिया के हो, अन्तिम निर्णयमा कसरी पुग्नुपर्छ र निर्णय भइसकेपछि त्यो निर्णयको पालना कसरी गर्नुपर्छ त्यो सबै सिक्छ र प्रत्येक व्यक्तिमा संवेदनशीलता जन्मिन्छ र त्यो निर्णयप्रति स्वामित्व जन्मिन्छ, जसलाई अङ्ग्रेजीमा ओनरसिप भनिन्छ। त्यो स्वामित्व हरेकले ग्रहण गरोस्। कोही व्यक्ति विदेश जाँदैछ भने परिवारले सँगै बसेर निर्णय गरोस्। अब त्यो विदेश जाँदै गरेको व्यक्तिले म यो कारणले जाँदैछु, यसरी जाँदैछु जुन भनेको हुन्छ, हरेकले अनुगमन गर्ने अवसर पाउन्। त त्यो यो कारणले गएको थिइस्, तेरो कारण पुरा भएन है भन्न पाउन्, तेरो लक्ष्य यो हो, तेरो उद्देश्य यो हो भन्ने एकअर्कालाई थाहा होस्। कुनै पनि कुरा परिवारमा नलुकोस्, नमिठो कुरा पनि परिवारमा नलुकोस्। हरेक कुरालाई हामीले परिवारमा पोख्न थाल्यौँ, कुरा गर्न थाल्यौँ भने हामीभित्रको वैमनस्यको भाव, हामीभित्रको नकारात्मक जुन सोच छ त्यो नकारात्मक सोच सबै सिद्धिन्छ। त्यही परिवारमा माझ्ने अवसर हुन्छ। परिवारमा हामीले एकअर्कासँग सबै कुरा माझ्नुपर्छ। त्यस कारणले हामी निर्णय, महत्त्वपूर्ण कुराहरूको निर्णय सँगै गरौँ। परिवारमा बसेर सामूहिक निर्णय गरोस् र त्यो सामूहिक स्वामित्वमा जाओस् त्यो परिवार। एउटा व्यक्तिले भनेको हामीले मान्नुपर्छ, तर ऊ व्यक्तिले सबैको कुरा सुन्नुपर्छ। परिवारमा जो मुली छ उसको कुरा त हामीले मान्नुपर्छ। परिवारमा हरेक व्यक्तिले निर्णय गर्ने होइन, तर हरेक व्यक्ति निर्णय प्रक्रियामा सहभागी चाहिँ हुने। निर्णय गरोस् घरमुलीले, निर्णय त एकजना व्यक्तिको सबैले मान्नुपर्छ, चाहे ठिक होस् चाहे बेठिक होस्। एकपटक बसेर राम्रोसँग कुराकानी गरिसकेपछि, हरेक विषय उठान गरिसकेपछि, सबैले सहभागिता जनाइसकेपछि निर्णय गर्ने अन्तिम त्यो जिम्मेवारी र अन्तिम अधिकार एकजना व्यक्तिको हातमा होस्, उसले निर्णय गरोस्, तर त्यो निर्णय सबैले पालना गरून्। अब यो व्यक्तिले कुनै ठुलो हैकम चलाउने काम पनि गर्दैन र बिस्तारै एउटा लोकतान्त्रिक प्रणाली, प्रजातान्त्रिक प्रणालीको विकास परिवारबाट हुन सक्छ। जुन देशमा लोकतन्त्रको विकास भएको छैन है, यहाँ चाहिँ संवैधानिक रूपमा आयो, कानुनी रूपमा आयो, तर संस्कारगत रूपमा, सामाजिक रूपमा, आचरणगत रूपमा लोकतन्त्र आएको छैन जुन हामी भन्दैछौँ। यसको कारण हो कि हाम्रा परिवारहरू अझै पनि लोकतान्त्रिक हुन सकेका छैनन्। परिवार लोकतान्त्रिक नभइकन राष्ट्र लोकतान्त्रिक हुन सक्दैन। त्यसकारणले निर्णयहरूलाई हामी बडो आरामसँग गरौँ, सहभागिताका साथ गरौँ र एकजना व्यक्तिले गरेको निर्णयलाई हामीले मान्ने गरौँ, चाहे गलत निर्णय होस्, सही निर्णय होस् या गलत निर्णय होस्, एकजना व्यक्तिले गरेको निर्णयलाई हामीले स्वीकार गर्ने गरौँ। अर्को महत्त्वपूर्ण कुरा परिवारको विषयमा हामीले के बुझ्नुपर्छ भने परिवारमा कोही सानो ठुलो त हुन्छ, सबैको आफ्नो भूमिका हुन्छ, तर हरेक कुराहरू देख्दा, भन्दा, बोल्दा सानो ठुलोको अनुभव नगरिकन बोलोस्, सबले आफ्नो कुरा राख्ने अवसर पाओस्। हामी के देख्छौँ भने परिवारमा कोही व्यक्ति खाइरहेका छन्, कोही व्यक्ति पाहुनाहरू घरमा आइरहेका होलान् अथवा अरू केही काम भइरहेको होला। परिवारका केही सदस्य आफ्नो एउटा धुनमा हुन्छन् र त्यहाँ सहभागी नै हुँदैनन्। अब जो व्यक्ति आज परिवारको यो प्रक्रियामा सहभागी छैन, बिस्तारै त्यो व्यक्ति समाजको प्रक्रियामा पनि सहभागी हुन सक्दैन, किनभने सहभागिता उसले जान्दै जानेन, उसले सिक्दै सिकेन। त्यस कारणले सबैलाई हामीले समावेश गरौँ। आफ्नो परिवार त कमसेकम समावेशी होस्, उसको कुरा सुनौँ, उसको कुरा बुझौँ, उसमा कहीँ समस्या छ भने सँगै राखेर बसौँ। सँगै बसेर माझ्दै गर्दा ठिक छ, आजको भोलि समस्याको समाधान नहोला, तर निश्चित रूपमा हरेक व्यक्तिले हिजोभन्दा आज बढी प्रगति गर्ने अवसर जुट्छ। एउटा अर्को महत्त्वपूर्ण कुरा समाजको बारेमा हामीले के बुझ्नुपर्छ भने समाजमा योगदान दिन सक्ने व्यक्ति, समाजलाई बुझेर योगदान दिन सक्ने व्यक्ति चाहिन्छ र त्यो व्यक्ति परिवारले उत्पादन गर्ने हो, परिवारको जिम्मा हो त्यो। त्यसको लागि के गर्ने? परिवारको मूल ध्येय समाजको सेवा हो भन्ने प्रकारले अब हामीले परिवारलाई विकसित गर्नुपर्छ। एकअर्काको सेवा गर्ने पारिवारिक रूपमा त्यो सानो परिवारभित्र, र बिस्तारै लक्ष्य के बनाउने भने हामी एउटा ठुलो समाजको पनि सेवा गर्न सकौँ। त्यो सेवामुखी लक्ष्य हामीले बनायौँ भने परिवारका हरेक सदस्य आफ्नो निजी अहङ्कारबाट, निजी लोभबाट, निजी महत्त्वाकांक्षाबाट, कामनाबाट, वासनाबाट माथि उठ्न थाल्छन्। र यो परिवारले दिनुपर्छ। यदि परिवारले आफ्ना सदस्यहरूलाई हिंसामुक्त बनाउन सक्दैन, लोभमुक्त बनाउन सक्दैन, वासनामुक्त बनाउन सक्दैन भने कसले बनाउन सक्छ? परिवारको त त्यो भूमिका हो।
र यो गर्नको लागि परिवारले आफ्ना सदस्यहरूलाई सेवाको भावमा उतार्नुपर्छ, त्यो सेवाको भाव हालिदिनुपर्छ। हरेक प्रकारले म सेवा गर्न सक्ने हुँ। परिवारको दैनन्दिन भेटघाटमा, बैठकमा हामी कसलाई कहाँ सेवा चाहिन्छ, समाजमा कहाँ कहाँ के के समस्याहरू छन्, सामाजिक मुद्दाहरू के के छन्, कहाँ बलात्कार भइरहेको छ, कहाँ अन्याय भइरहेको छ, कहाँ अत्याचार छ, कहाँ गरिबी छ, कहाँ अकर्मण्यता छ, त्यसलाई कसरी समाधान गर्न सक्ने, मेरो भूमिका के हो, यो परिवारले के भूमिका निर्वाह गर्न सक्छ भनेर हामी त्यो कुरालाई उठान गरेर एकअर्कामा कुराकानी गरौँ। आजको भोलि हाम्रा बच्चा बच्चीहरू सेवा गर्न दौडेर जान सक्दैनन्, तर जीवनमा सेवा मैले गर्नुपर्छ, अरूलाई मैले दिनुपर्छ भन्ने गहिरो सोचको विकास गर्न थाल्छन्। जो व्यक्ति अरूको हितमा काम गर्न थाल्छ त्यो व्यक्तिको लागि आफ्नो समस्या गौण हुन्छ। अरूको समस्या समाधान गर्दा त अरूको समस्या यति ठुलो देखिन्छ कि आफ्नो समस्यातिर ध्यान दिने फुर्सदै हुँदैन। आफ्ना समस्याहरू आफै समाधान हुन्छन्। व्यक्तिगत समस्या त्यस दिनसम्म रहनेछन् जबसम्म व्यक्तिको निजी आकाङ्क्षा छ, निजी महत्त्वाकाङ्क्षा छ। जब व्यक्ति निजी महत्त्वाकाङ्क्षाबाट माथि उठ्छ, व्यक्ति सामाजिक बन्छ, पारिवारिक बन्छ, व्यक्ति ईश्वरीय बन्छ, अलौकिक बन्छ, उसको जीवनमा कहाँ निजी समस्या रहन्छन् र? कुनै महात्मा गान्धीको, कुनै बीपी कोइरालाको, कुनै मदन भण्डारीको निजी समस्या महत्त्वपूर्ण नै हुँदैन। कुनै नेल्सन मण्डेलाको होला जीवनमा निजी समस्या होला, तर त्यो निजी समस्यातिर ध्यान दिनुपर्ने जरुरी पनि हुँदैन। निजी समस्या आफै उपेक्षित हुन्छ र आफै समाधान भइ नै रहेको हुन्छ। त्यसले धेरै कुरा सिकाउँछ र व्यक्तिलाई फेरि समाजलाई दिन सक्ने बनाउँछ। समाजका मुद्दाहरूलाई हामीले हेरौँ, समाजमा भएका दुःख सुखका कुराहरूलाई हामीले परिवारमा उठान गरौँ र परिवारमा एउटा गहिरो परिचर्चाको, गहिरो संवादको थालनी गरौँ। यसले गर्दा एउटा अत्यन्तै नेतृत्व क्षमताले भरिएको परिवार जन्मियोस्। परिवारका सदस्य कहीँ पनि गए भने सबैलाई मद्दत गर्न सक्ने हुन्, सबैसँग आँखामा आँखा मिलाएर कुरा गर्न सक्ने हुन्, प्रेमको माहौल कसरी निर्माण गर्ने त्यो सिकेका हुन्, संवादको कला परिवारबाटै सिकेका हुन्। यसरी परिवारले धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ। आज हामीले हाम्रो देशमा परिवार आफूले त निर्माण गर्दैनौँ, हाम्रा शिक्षण संस्थाले निर्माण गरिदेलान् कि अरू सामाजिक संस्थाले परिवारको काम गरिदेलान् कि भनेर अपेक्षा गर्छौँ हामी। हाम्रा शिक्षण संस्थाहरूले पनि यी कुराहरू सिकाउनुपर्छ, तर शिक्षण संस्थाको भूमिका छुट्टै छ। शिक्षण संस्थाहरूमा त्यहाँको कार्यप्रणाली अत्यन्तै औपचारिक भएको हुनाले धेरै जसो अहङ्कारका विषयहरू सिकेर बच्चा बच्चीहरू फर्किन्छन्। तर परिवार त अहङ्कारको केन्द्रबिन्दु होइन, परिवारमा त अहङ्कारको निर्माण हुनै हुँदैन। कहीँ संस्थाहरूले अहङ्कार सिकाए पनि, शिक्षण संस्थाले अहङ्कार सिकाए पनि, शिक्षाले कतै अहङ्कार सिकाए पनि परिवारले त्यसको शमन गराउन सिक्नुपर्छ, त्यसको शमन गर्न सिकाउनुपर्छ। किनभने अहङ्कार त मूल रोग हो। आज मैले अहङ्कारी व्यक्ति जन्माइरहेको छु, अति महत्त्वाकाङ्क्षी व्यक्ति जन्माइरहेको छु, अरूलाई जे होस् मलाई केही मतलब छैन, मेरो चाहिँ मैले जसरी पनि खल्ती भर्नुपर्छ, मेरो चाहिँ ढुकुटी भर्नुपर्छ भन्ने असंवेदनशील व्यक्ति जन्माइरहेको छु भने आज मैले दुःख गरेर के गर्ने, भोलि समाज तहस नहस भइ नै हाल्छ, भोलि यो मनुष्य समुदाय बाँच्न बस्न लायक नै रहने छैन। त्यसकारणले परिवारले प्रेम सिकाओस्, परिवारले सेवा सिकाओस्, परिवारले सहभागिता सिकाओस्, परिवारले लोकतन्त्र सिकाओस्, परिवारले नेतृत्व सिकाओस्, परिवारले दिन सिकाओस्, परिवारले सबैलाई समेटेर हिँड्न सिकाओस् र परिवारले निर्णय कसरी गर्ने, जीवनमा विकास कसरी गर्ने, समाजका समस्याहरूलाई कसरी समाधान गर्ने यो कुरा सिकाओस्। यस्तो परिवारको निर्माण हामीले गर्न सक्यौँ भने हामीले देख्न खोजेको समाज आफैले बनाउन सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।